त्यो चिट्ठी पुर्याउँदाखेरि कतिको अप्ठ्यारो हुन्थ्यो, के छ दाइ?
त्यो कुनै बेला बिद्यार्थी ड्रेस लगाएर हिँड्नु पर्थ्यो।
यो वास्तविक इतिहास सायद अहिलेका पुस्ताहरूलाई भरोसा र विश्वास नलाग्ला, तर यो वास्तविक भोगाई त्यो सशस्त्र जनयुद्ध ताकाको हो। ए भनेपछि त्यसरी हिँड्नु पर्थ्यो दाइ? ए
त्यसरी नै हिँड्थ्यौँ हामी, त्यसै हिँडेर उ गरेर हिँड्थ्यौँ
भनेपछि त्यो माओवादीको कार्यकर्ता होइन भन्ने एउटा पार्नका लागि
पार्नको लागि। न के गरेर पार्यो भने त गोली हान्ने सिधै आदेश थियो, हानिहाल्थ्यो।
आदेश थियो होइन? सूचना प्रवाह गर्दै सबै टिमलाई सचेत बनाएको उहाँलाई साह्रै याद आउँदो रहेछ। भन्नुहुन्छ, मेरो पनि सानै उमेरमा पढ्ने रहर त नभएको कहाँ हो र, बाध्यात्मक परिस्थितिमा पारी सूचना टिममा खटाए र पनि काम गरे। अझ थप्दै भन्नुहुन्छ, हामीलाई त भुले ठिकै छ, तर हिजोको बाचा यी नेताहरूले भुलिसके, यति दुःख लाग्दैन मलाई।
देख्यो प्रचण्डजीले पनि देख्यो, वर्षमानले पनि देख्यो,
प्रचण्डलाई पनि देख्नुभयो भनेपछि त्यति बेला सँगै ए बादललाई पनि देखियो।
रामबहादुर थापा बादल भात।
विश्वभित्र सुन्दर नेपाल, नेपालभित्रका विविध गतिविधि दिनेछ नेपाली आवाज टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ नेपाली आवाज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा। आज अर्को भिडियो तपाईँको माझमा लिएर उपस्थित भइसकेका छौँ। हिजो 10 वर्ष जनयुद्धताका धेरै नेपालीले आफ्नो आफ्नो तर्फबाट देश आमूल परिवर्तनका निमित्त सङ्घर्ष गर्नुभयो र आज त्यसै सेरोफेरोमा रहेर कुराकानी गर्नका लागि म घोराई उपमहानगरपालिका वडा नम्बर 19 को यो गाउँमा उपस्थित भएको छु तपाईँका लागि यो भिडियो देखाउन र आजको यो कुराकानीलाई देखाउनका लागि। र आज एकजना दाई हुनुहुन्छ हामीसँग यो कुराकानीमा रहनका लागि। हामीलाई साथ दिनुहोला, यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र सेयर गरिदिनुहोला। अझैसम्म च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र आजको कुराकानीलाई म सुरुवात गर्न चाहन्छु।
नेपाली आवाज टिभी, यसलाई सब्सक्राइब गर्नुहोस् र बेललाई थिच्नुहोस् नयाँ भिडियोको लागि।
दाइ यहाँलाई हार्दिक स्वागत छ दाइ।
धन्यवाद।
दाइको मानबहादुर सुनुवार है दाइ।
हजुर, मानबहादुर सुनुवार।
दाइ आजभोलिको दिनहरू कसरी बितिरहेको छ?
कसरी हुनु अब त किसानी गर्ने काम गर्ने यस्तै भएछ। अब
हिजोको जनयुद्धकाल कति दुःखदायी थियो दाइ? कतिको उमेर थियो तपाईँ त्यति बेला लाग्दाखेरि, के थियो दाइ?
म 13-14 वर्ष थिएँ त्यतिखेर, म सेना हुनको उमेरै पुगिरहेको छैन त्यतिखेर।
तपाईँ कर कापले नै जानुभयो या त रहरले जानुभयो दाइ?
रहरले त कसलाई थियो र त्यतिखेर, तपाईँ सबै बाध्यता
सबैलाई बाध्यात्मक परिस्थितिमा पार्ने स्थिति थियो होइन?
थियो।
कसरी हेर्नु हुनुहुन्छ दाइ त्यो हिजोको दिनलाई? आज हामीले आम गाउँठाउँमा परिवर्तन होला भन्ने आशले त्यो सानो उमेरमा तपाईँहरू लाग्नुभयो, तर पनि अहिले यो स्थिति हुँदाखेरि कस्तो लाग्छ दाइ?
अब के गर्ने, अब कुर्सीकै पक्ष लड्ने रहेछन्, जहाँ दुनियाँलाई लडाए भिडाए, अहिले कुर्सी लास्टमा पाएपछि कुर्सीकै विवादमा अब हेर्नुहोस् न, विप्लव छुट्टै पार्टी भइरहेछ, एउटै पार्टी पनि तपाईँको छुट्टा छुट्टै गर्ने यस्तै हो गर्ने।
हो एकदम, हजुर हजुर, ह अह
द्वन्द्वकालमा गरिबका छोराहरूलाई दुनियाँलाई लडाइयो मारियो।
लडाइयो, भिडाइयो, मारियो होइन? हजुर,
अब जुन राहतका कुरा गरे अहिले तपाईँको जुन खटेर जुन द्वन्द्वकालमा दुःख गर्ने मान्छेलाई राहत छैन, अरू अरूलाई चाहिँ राहत छ, हामीलाई चाहिँ केही पनि छैन, केही वास्तै छैन।
छैन, हजुर एकदम। अहिले हजुरको स्थिति कस्तो छ दाइ? पारिवारिक स्थिति कस्तो छ दाइ?
ठिकै छ, मैले आफ्नो जीवनयापन गर्नलाई अब जसो तसो दुःख गरिरहेको छु, दुःख गरिरहेको
दुःख गरिरहनु भएको छ? हजुर हजुर। भनेपछि के पाउनुभयो र के गुमाउनु भयो त?
मैले केही पनि पाइएन, त्यो पढ्नुपर्ने उमेरमा पढ्न पाइएँ, गुमाइयो।
गुमाइयो, त्यही शिक्षा पाउनुमा चाहिँ तपाईँले गुमाउनु भयो होइन? अहिले के लाग्छ दाइ? पछुतो लाग्छ या त ठिकै गरे जस्तो लाग्छ, के लाग्छ दाइ?
पस्तो त लाग्छ नि, पस्तो लाग्ने त कुरो स्वाभाविक कुरा हो नि।
जस्तो लाग्छ एकदम एकदम।
मैले किन गल्ती गरेछु भन्ने त सम्भवै छैन, हाम्रो आफ्नो कारणले गइए होइन नि, जबरजस्तीको तपाईँको पढ्दा पढ्दै उमेरमा तपाईँको विद्यार्थी जीवनबाट बोकेर लगिदिने, त गइनस् भने गोली हान्छौँ भन्ने आदेश गर्ने डर थियो, त्यतिखेर त्रास थियो।
हजुर, हजुर। भनेपछि त्यति बेला तपाईँ कुन कुन ठाउँमा गएर तपाईँले सङ्घर्ष गर्नुभयो दाइ?
गर्ने हो, धेरै ठाउँ गर्ने, अब रोल्पातिर हिँड्ने हो, माडी चौरतिर हिँड्ने हो।
भनेपछि त्यति बेला तपाईँहरूले वर्षमान पुनहरूलाई अनि अहिले त एकदम ठुलो पदमा हुनुहुन्छ, को कोलाई चिन्नुभयो त्यति बेला? प्रत्यक्ष कसलाई देख्नुभयो?
देख्यो, प्रचण्डजीले पनि देख्यो, वर्षमानले पनि देख्यो।
प्रचण्डलाई पनि देख्नुभयो। भनेपछि त्यति बेला सङ्घर्ष गर्दै गर्दाखेरि अहिलेको यो जीवनयापन सामान्य हुँदाखेरि के लाग्छ दाइ, उनीहरू माथि गइसके, आफू एउटा किसानी बनेर बस्नुपर्दा होइन, तपाईँले पनि एउटा देशको लागि केही गर्छु भनेरै लड्नु भएको त्यति बेला हो। तपाईँलाई बाध्यात्मक परिस्थिति पारेर त्यहाँ लगिसकेपछि तर तपाईँको त्यति बेला चेतना त खुल्यो, केही गर्नुपर्छ मैले पनि, मेरो पनि जिम्मेवारी छ भन्ने हिसाबले जानुभयो। अहिले उनीहरू माथि गइसके, हामीलाई त चिन्ने कुरो भएन, के लाग्छ दाइ?
हामीलाई त कहाँ चिन्नु, अब दुःख लाग्छ, के गर्ने, दुःख लागेर के गर्ने, त्यत्रो दुःख गरेर
म आज यो तपाईँहरूको गाउँ आइरहँदाखेरि पनि यहाँ राम्रो बाटोको व्यवस्था छैन, अनि राम्रो खानेपानीको व्यवस्था छैन, राम्रो स्कुलको व्यवस्था छैन, हस्पिटल जानु पर्यो भने घोराइनी जानुपर्छ, एउटा सामान्य मेडिकल पनि छैन।
छैन छैन छैन, जानुपर्छ, छैन।
यो स्थिति देख्दाखेरि मलाई एकदम दुःख लाग्यो दाइ।
अहिले तपाईँको हेर्नुहोस् न बाटो, तपाईँ मान्छे बिरामी पऱ्यो भने स्ट्रेचरमा बोकेर हिँडिहाल्नुपर्छ, घोराइ
त्यो स्ट्रेचरमा लाने पनि एउटा बाटो, सामान्य बाटो पनि एकदम अप्ठ्यारो छ।
अप्ठ्यारो छ।
हजुर,
त्यतिखेर उमेर नै सानो थियो, 13-14 वर्ष भनेपछि बाल्यकालै नै हुन्छ होइन, एक दुई क्लास पढ्दा पढ्दै हिँड्ने अवस्था थियो।
हो हो हो, हजुर हजुर
त्यतिखेर तपाईँको रोल्पा सानो मिलिसिया टिममा खडा थिएँ सूचना सञ्चारमा, त्यस्तै।
हजुर। ए, सूचना सञ्चारमा काम गर्नुहुन्थ्यो हजुरले? के के गर्नु पर्थ्यो त त्यति बेला?
तपाईँको यस्तै हो ट्रान्सफरहरू, चिठीहरू यताउता ओसार पसार
ए, चिठीहरू पुऱ्याउनुहुन्थ्यो तपाईँहरूले?
त्यस्तो काम हुन्थ्यो हाम्रो।
तपाईँहरूलाई त्यो चिठी पुऱ्याउँदाखेरि कतिको अप्ठ्यारो हुन्थ्यो, के छ दाइ?
त्यो कुनै बेला विद्यार्थी ड्रेस लगाएर हिँड्नु पर्थ्यो,
ए, भनेपछि त्यसरी हिँड्नु पर्थ्यो दाइ? ए ए ए,
त्यसरी नै हिँड्थ्यौँ हामी, त्यसै हिँडेर उ गरेर हिँड्थ्यौँ
भनेपछि त्यो माओवादीको कार्यकर्ता होइन भन्ने एउटा पार्नका लागि
पार्नको लागि। न के गरेर पार्यो भने त गोली हान्ने सिधै आदेश थियो उनीहरूलाई, हानिहाल्थ्यो।
आदेश थियो होइन? ए, तपाईँले एकदम धेरै अप्ठ्यारो भएको त्यो चिठी पुऱ्याउँदाखेरि, सूचना प्रदान अरूलाई आदान प्रदान गर्दाखेरि दुःख एकदम धेरै पाएको समय
अहिले जस्तो मोबाइलको छ्यापछ्यापी छैन थियो त्यतिखेर, तपाईँको सिधै काम पत्र पर्ने त्यस्तै सूचनाको उसमा थियो।
थिएन? हजुर, पत्र पुऱ्याउनु पर्ने। हजुर हजुर। यो दाङको यो पहाडी भूभाग, न बाटोको सुविधा छ, न राम्रो पानीको सुविधा छ, न राम्रो शिक्षाको, न राम्रो हस्पिटलको। यो स्थितिमा, यो परिवेशमा उहाँले सङ्घर्ष गरिरहनु भएको छ। अहिले के भन्न चाहनुहुन्छ दाइ, यो विकास र यो जो हामीले पाउनुपर्ने सुविधा छ नि, योबाट हामी वञ्चित भइरहेका छौँ, हिजो दुःख गरेको मान्छेहरू, के भन्न चाहनुहुन्छ दाइ माथिका जो निकाय, उपल्लो निकायका मान्छेहरू छन्?
विकास हामीलाई विकासहरू देखाइदिने गरिदिनु पर्यो जसरी भए पनि।
हजुर हजुर
हामी जुन बेला लड्यो भिड्यो दुनियाँ गरिदियो, अब आफ्नो ठाउँमा अहिले तपाईँको जुन माओवादी एकीकृत भएर बसेर काम गरिरहेछन्, हामीलाई विकास र निकास जनताहरूलाई राम्रो राहत दिए, सबैभन्दा ठुलो गुण त्यही हुने थियो हाम्रो,
हजुर, एकदम एकदम मनलाई शान्त र आनन्द हुन्थ्यो दाइ एकदम।
हुने थियो। हजुर।
अहिले तपाईँको यो गाउँमा मैले देखिसकेँ दाइ, तपाईँहरूले सामान्य किसान बनेर किसान बन्दै गर्दाखेरि पनि समयमा पानी पर्दैन, मौसम वातावरण, पानी सिँचाइको एउटा व्यवस्था छैन, यो व्यवस्थाले पनि मिलाओस्। र तपाईँ अहिले यो सामान्य काम गरिरहँदा कतिको लाग्छ उदाहरणीय काम गरौँ जस्तो लाग्ने त्यस्तो हुन्छ किन दाइ?
हुन्छ, अब काम त हुन्छ, जति गरे त्यो राम्रो नराम्रो लाग्छ लाग्छ, सुविधाहरू छैन यहाँ।
गरौँ भन्ने लाग्छ तर पनि सेवा सुविधा छैन। हजुर,
हामीलाई तत्काल गर्नु पऱ्यो भने जब जुनसुकै जे गर्नु पर्ने घोराइ नगरेर केही उपाय नै छैन।
कामै छैन। हजुर हजुर हजुर।
गरौँ त भन्ने लाग्छ, तर पुऱ्याउन सक्ने हाम्रो यहाँ योगदान कोही के नजिकको छ ऊ नै केही नै छैन। बाटोकै कुरा हेर्नु नि, यो अब तपाईँको जुन
यो रोल्पासँग जोड्ने सिमाना छ।
जो सिमाना छ यो बाटो जोड्दैदेखि तपाईँको
हजुर, यो वर्षौँ भइसक्यो। हर्क घरतीजीलाई पनि अनुरोध गर्न चाहन्छु म, हामीबाट पनि चन्द्र घरतीलाई पनि अनुरोध गर्न चाहन्छु, रोल्पाको तर्फबाट ओडाबाट पनि केही गर्न सकिन्छ। उहाँहरूको पनि एउटा अहम भूमिका हुनसक्छ भन्ने हामीलाई लाग्छ।
सक्ने लाग्छ।
त्यही भावनाले हामीले यो सूचना पनि प्रवाह गर्न चाहन्छौँ। यो कुराकानीको लागि धेरै धेरै धन्यवाद छ दाइ। र तपाईँको जिन्दगी अझ सफल र सबल तरिकाले अगाडि बढोस्, यहाँलाई धेरै धेरै शुभकामना छ भन्दै यहाँलाई धेरै धेरै धन्यवाद छ दाइ।
हस् त ल, धन्यवाद।
हजुर, यति बेला हामीले मानबहादुर सुनार दाईसँग कुराकानी गऱ्यौँ, जो जनयुद्धमा उहाँको पनि अहम भूमिका छ। सूचना टिममा चाहिँ उहाँ खटेर धेरै समय लामो समय काम गर्नुभयो। उहाँको आज कुराकानीलाई राख्ने प्रयत्न गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो कुराकानी, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र कमेन्ट गर्नु। अहिलेको राजनैतिक स्थिति, अहिलेको परिस्थितिलाई हामीले केही केलाउने प्रयास गऱ्यौँ, हिजोको इतिहासलाई केही खोतल्ने प्रयास गऱ्यौँ र क्यामेरामा साथ दिनुहुने महेन्द्र कुँवर सरलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र यो कार्यक्रमबाट नेपाली आवाज टिभीको यो छोटो कुराकानीबाट म खगेन्द्र पुन पनि बिदा हुन्छु। र अझैसम्म यो च्यानलसँग जोडिनु भएको छैन भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।